यति बेला चाहिँ हामी छौँ तीनधुरे ओकाइटी क्षेत्रमा र केही दिन अघि मात्र यहाँनिर बन्धन क्षेत्री नाम गरेको एकजना जो व्यक्ति हुनुहुन्छ उहाँको घर चाहिँ आगो लागेर ध्वस्त भएको थियो, घर सखाप भएको थियो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर घरको अवस्था र यहाँनिर सबै व्यक्तिहरू विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूको अनि गाउँ छरछिमेकीको उपस्थिति रहिरहेको थियो र आज भने यहाँनिर सबैजनाको उपस्थितिमा यहाँनिर यो जुन घर भत्केको थियो यहाँनिर अब यो घरलाई फेरि पुनः निर्माण गर्नको निम्ति यहाँ गाउँवासीहरू पनि यति बेला हुनुहुन्छ। अनि यहाँनिर जनशक्ति फ्रन्टका मिरिक कन्भेनर प्रशान्त लामा पनि हुनुहुन्छ, लगायत अन्य व्यक्तिहरू पनि यहाँनिर हुनुहुन्छ। र यहाँनिर चाहिँ अहिले यो घरको सरसफाइ भइरहेको छ। यहाँनिर जति वरिपरि यहाँनिर जलेर ध्वस्त भएको थियो यहाँनिर यति बेला सफाइ अभियान पनि भइरहेको छ। यहाँनिर घरको जो मालिक हुनुहुन्छ उहाँको पनि अलिक हामीले बुझ्नेछौँ। अच्छा, तपाईँको शुभ नाम के पो भन्नुभयो?
मेरो नाम चाहिँ हजुर बन्धन क्षेत्री।
बन्धन क्षेत्री।
हजुर,
अच्छा, यो घटना चाहिँ कहिले घटेको यो अलिकति बताइदिनुहोस्।
अस्तिको दिन 6 तारिक होइन, शुक्रबारको दिन चाहिँ यो घटना चाहिँ अब म त अब गार्डनको वर्कर हो एउटा होइन, गार्डनमा काम गर्न जान्छु। कामबाट आउँदाखेरि चाहिँ त्यो दिन चाहिँ अलिकति छिटो भयो हाम्रो। अरू बेला त हाम्रो 12:30 1 बजी हुन्छ छुट्टी होइन, त्यो दिन चाहिँ अलिकति छिटो मेरो खोइ के भएर के कामले गर्दा म अलिकति छिटो घरमा आउनु चाहिँ अलिकति राम्रै भयो भनौँ न। त म 11:30मा घर आइपुग्दा चाहिँ यो घर चाहिँ अब मेरो यो कोठा थियो, यहाँनिर एउटा कोठा हामी सुत्ने कोठा, जहाँ चाहिँ हामीले टिभीदेखिको लिएर गोदरेजदेखिको टिभी गोदरेजदेखिको लिएर सबै अब राखेको थियौँ पैसाहरू, रुपियाँ पैसाहरू होइन। त्यो कोठामा चाहिँ यति डरलाग्दो आगो लाग्दै थियो। अन्त यहाँ माथिल्लो घर देवा पनि हुनुहुन्छ, अन्त मैले माथिल्लो घरको हाम्रो देवालाई बोलाएर चाहिँ अब आगो लाग्यो हेल्प गरिदिनुहोस् न देवा भन्दाखेरि चाहिँ देवाले पनि अब मान्छेहरू बोलाएर यहाँ वारिपारि गाउँको दाजुभाइहरू सबै आएर चाहिँ आगो निभाइदिनु भयो। अन्त यतापट्टि चाहिँ अब मेन चाहिँ अब मेरो यो सरसामानदेखिको लाउने लुगाहरूदेखिको लिएर टिभीहरूदेखिको लिएर सबै यही रुममै थियो।
कति कोठाको रुम?
यो रुममा यहाँनिर एक रुम थियो, यहाँनिर सिटिङ रुम जस्तो थियो मेरो। हजुर, यहाँ बाहिर उयो थियो, हजुर दुईवटा रुम थियो, यता त अब त्यो उयो थियो।
टोटल दुईवटा रुम।
र अब यो किचनलाई भेटेको भए चाहिँ मेरो ग्यास सिलिन्डरहरू सबै यहाँ किचनभित्रै थियो यतापट्टि। हजुर, क्षतिमा चाहिँ अब मेरो गोदरेज, अब नयाँ लुगाहरू जति सबै अब मेरो नानीको बुढीको होइन, अन्त रुपियाँ पैसाहरू अलिअलि थियो।
क्षतिग्रस्त चाहिँ के के भयो?
मेरो भन्दा पनि अब ज्यादी जस्तो चाहिँ अब मेरो वाइफले चाहिँ अब एसएचजी ग्रुपमा उयो गर्छ नि त, के भन्छ ऊ चाहिँ केसियर हो नि त। केसियरले गर्दाखेरि चाहिँ उसले चाहिँ एसएचजी ग्रुपको पैसाहरू उठाएर राखेको थियो। त्यस्तै अब 20-22 हजार जस्तो उसको पैसा थियो, हाम्रो त ज्यादा त थिएन, त्यस्तै अब 15-16 हजार जस्तो मात्रै थियो। अन्त त्यो पैसाहरू गरेर चाहिँ सबै पैसाहरू पनि जलेर गयो होइन। अब मेरो टिभीहरू, गोदरेजहरू, नयाँ लुगाहरू, अब जे जे थियो अब घरको अब नयाँ अब हामीले जुराएको सामानहरू चाहिँ त्यहीँनिर थियो। अनि त्यही चाहिँ विश्वास लाग्यो मलाई।
नयाँ नयाँ सबै गयो, लाउने लुगाहरू चाहिँ रह्यो।
हजुर हजुर, लाउने लुगाहरू चाहिँ अब लाउने लुगा फेरफारे लुगाहरू त अरूतिर पनि हामीले राखेको पनि।
अच्छा, के कारण जस्तो लाग्छ तपाईँहरू यहाँ आउँदाखेरि जुन घटना घटिरहेको थियो यो चाहिँ तपाईँलाई यो कसैको उपद्रो काम जस्तो लाग्यो कि यो नेचुरली नै भएको जस्तो लाग्यो, के लाग्यो?
खोइ अब म त के भन्नु सक्छु र, म त अब कसैसँग दुश्मनी त्यस्तो त छैन, सबैजना अब मिलेर नै अब उयो गर्नेहरू छ मसँग त। अब म कसैसँग अहिलेसम्म त्यस्तो नराम्रोहरू पनि छुइनँ, गरेको छुइनँ। अब मलाई चाहिँ लाग्यो अब त्यहाँबाट पानी चुहिने जग्गा पनि थियो, त्यहीँबाट चाहिँ हाम्रो मेन लाइन आएको थियो, सर्ट सर्किट भयो कि अब त्यस्तो पनि हुनसक्छ। अब सहयोगहरू भन्दाखेरि चाहिँ अब अहिले चाहिँ मलाई चाहिँ अब हाम्रो सर्वप्रथम चाहिँ हाम्रो कमानको युनियनबाट जो पनि हुनुहुन्छ होइन, युनियनहरूबाट पनि अब एकदमै राम्रो रेस्पोन्स आयो। उहाँहरूले तत्काल अब हाम्रो मालिक पक्षसँग कुरा गरेर त्यहाँदेखि अब मेरो घरको लागि पाउनुपर्ने अब हकहरू अब दिलाइदिने उयो गरिदिनु भयो। त्यसको लागि अब म यहीँबाट नै अब आभारी छु उहाँहरूको निम्ति होइन, उहाँहरूप्रति। अन्त उहाँहरूले अब गरिदिनु भयो। साथसाथै अब मेरो अब टाढो टाढोमा रहेको अब साथीभाइहरू भयो, अब एनजिओहरू भयो, कुनै सङ्घ संस्थाहरू भयो, अब त्यस्तोहरूबाट पनि सपोर्ट आएको छ आफ्नो मान्छेहरूबाट होइन, आफ्नो मान्छे चिनेको जानेको साथीभाइ सबैदेखि नै सपोर्ट आइरहेको छ। र आज यहाँनिर आएर यो मेरो घर अब पुरा उयो भइरहेको घरलाई पनि अब यहाँसम्म उयो गरिदिनु पनि अब मेरो साथीभाइहरू आएर होइन, इष्टमित्रहरू चिन्ने जान्ने अब कुनै सङ्घ संस्थाबाट मेरो कमानदेखि सबैदेखि आएर चाहिँ यहाँनिर यसरी गरिदिनु हुँदैछ। उहाँहरूप्रति पनि म अब यही अब उयोबाट चाहिँ आभार प्रकट गर्न चाहन्छु है। ब्लक अफिस, पञ्चायत सबैबाट नै आएर चाहिँ यहाँनिर उयो गरेर जानुभयो होइन। उहाँहरूले अब दिनुपर्ने अब यहाँनिर हामीलाई मैले पाउनुपर्ने हक अधिकार सबै दिलाइदिन्छु भनेर जानुभएको छ होइन। राजनीतिक दलहरूबाट अब त्यस्तो भन्दा पनि अब राजनैतिक चाहिँ छैन यहाँनिर चाहिँ, अब सबैले अब उयो गरेर नै गरिदिइराख्नु भएको छ, व्यक्तिगत नै हजुर गरिदिइराख्नु भएको छ हजुर सबै।
अच्छा, यहाँनिर थुप्रै अहिले यहाँनिर जो धेरै मान्छेहरू भेला भएको छ नि, उहाँहरू संस्थाहरू हो कि?
हजुर यहाँबाट चाहिँ हुनुहुन्छ मेरो गाउँको दाजुभाइहरू हुनुहुन्छ, बडाहरू, काका बडाहरू होइन देखि लिएर साथीभाइहरू मेरो कमानमा मसँग जो अब कार्यरत छ, अब मसँग जो काम गर्छ साथीहरू, उहाँहरू सबै आएर नै यसरी गरिदिनु हुँदैछ। र अब हाम्रो के भन्छ इन्डियन गोर्खा के भन्छ जनशक्ति फ्रन्टबाट पनि अब यहाँनिर दादाहरू आएर गरिदिनु हुँदैछ है। त्यसै गरी अब सबैले सबै नै मिलेर यहाँ गरिदिनु हुँदैछ।
अच्छा, अब तपाईँको के छ, अब तपाईँको माग के छ बेला तपाईँ?
हजुर अब सहयोग त अब के भन्नु, अब जुन जे जति अब मेरो क्षति भयो होइन, त्यो क्षति भएको सामानहरूमा त म अब अर्को लिएर पनि त्योसँग एउटा जोडिएको हुन्छ नि मान्छेको होइन, अब त्यो अब जोडिएको त्यो आफ्नो रगत पसिनाले कमाएको उयोहरू हुन्छ नि, त्योहरू गुम्दा चाहिँ अब एकदमै अब मन खिन्न छ मेरो होइन, एकदमै मन दुखेको छ अब भित्रबाट अब मन दुखेर आउँछ। आज पनि त्यो सम्झिँदाखेरि अब रुनु मन लागेर आउँछ होइन। अब त्योहरू त हुँदैन र पनि अब धेरै हदसम्म चाहिँ मलाई अब यहाँसम्म चाहिँ अब ल्याइदिनु भयो होइन। अब यहाँनिर अब हाम्रो कमानको युनियनहरू हुनुभयो होइन, हाम्रो साथीभाइहरू विभिन्न सङ्घ संस्थाहरू मलाई चिन्ने जान्ने अब मेरो साथीभाइहरू टाढामा विदेशमा या अब स्वदेशमा रहेको सबैजनाले नै अहिलेसम्म अब सपोर्ट चाहिँ गरिराख्नु भएको छ मलाई, अब उयो दिइराख्नु भएको छ। मेरो परिवारमा चाहिँ अब म भइगएँ, मेरो वाइफ भइगयो, मेरो एकजना छोरा क्लास 8 पढ्छ, 14 वर्षको छ र 4 वर्षको छोरी छ। हजुर ओकाइटी चिया कमानको श्रमिक हो। र के भन्छ त्यही हो, अब श्रमिक भएर एउटा अब यो गरेर कमाएर अब दुःखले अब जुराएको कुराहरू हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ अब एकदमै मन चाहिँ उयो भएको छ।